नमस्कार, मेरो लगानी.कमको आइपिओ एनालाइसिसमा स्वागत छ। म निशा ढकाल। पहिलो पटक सेयर जारी गर्न लागेको कम्पनीबारे स्पष्ट धारणा बनाउन सहयोग गर्ने उद्देश्यले तयार पारिएको यस प्रस्तुतिमा आज हामी पाल्पा सिमेन्टको आइपिओ एनालाइसिस लिएर आएका छौँ। अब पाल्पा सिमेन्ट इन्डस्ट्रिजको आधारभूत अवस्था, वित्तीय अवस्था लगायत आइपिओमा आवेदन दिनु पूर्व जान्नै पर्ने कुराहरूलाई सुरु गरौँ। पाल्पा सिमेन्ट इन्डस्ट्रिज लिमिटेडले यही फागुन 12 गते मंगलबारदेखि सर्वसाधारणका लागि प्राथमिक सेयर अर्थात् आइपिओ निष्कासन तथा बिक्री खुल्ला गर्दैछ। नेपाल धितोपत्र बोर्डबाट कम्पनीले आफ्नो जारी पुँजी 3 अर्ब 75 करोड रुपियाँको 20 प्रतिशतले हुन आउने 75 करोड रुपियाँ बराबरको 75 लाख किता सेयर निष्कासन गर्ने अनुमति पाएको हो। यसअघि कम्पनीले पहिलो चरणमा आयोजना प्रभावित क्षेत्रका स्थानीय बासिन्दाहरूका लागि 18,75,000 किता र वैदेशिक रोजगारीमा रहेका नेपालीहरूका लागि 5,62,500 किता सेयर निष्कासन गरी बाँडफाँड गरिसकेको छ। त्यस्तै कम्पनीले 81,250 किता सेयर सामूहिक लगानी कोषहरूमा र 2,89,250 किता सेयर कम्पनीका कर्मचारीहरूमा बाँडफाँड गरिसकेको छ। अब दोस्रो चरणमा बाँकी रहेको 45 करोड रुपियाँ बराबरको प्रति किता 100 रुपियाँ अङ्कित मूल्यका 45 लाख किता सेयर सर्वसाधारण लगानीकर्ताहरूका लागि निष्कासन गर्न लागेको हो। यो आइपिओमा कहिले र कसरी आवेदन दिने? कम्पनीको आइपिओमा फागुन 12 गतेदेखि फागुन 15 गतेसम्म आवेदन दिन सकिनेछ। यदि सो अवधिसम्ममा पर्याप्त आवेदन नपरेमा म्याद फागुन 26 गतेसम्म थपिनेछ। लगानीकर्ताले नेपाल धितोपत्र बोर्डबाट स्वीकृति प्राप्त गरेका सम्पूर्ण सियासवा सदस्य ब्याङ्क तथा वित्तीय संस्था वा मेरो सेयर वेबसाइट तथा मोबाइल एप मार्फत अनलाइन आवेदन दिन सक्नेछन्। यस आइपिओको बिक्री प्रबन्धक नबिल इन्भेस्टमेन्ट ब्याङ्किङ लिमिटेड र प्रत्याभूतिकर्तामा नबिल स्टक डिलर लिमिटेड रहेको छ। कति कितासम्म आवेदन दिँदा उपयुक्त होला त? यो आइपिओमा न्यूनतम 10 किता र अधिकतममा 1 लाख कितासम्मका लागि आवेदन दिन सकिनेछ। मागभन्दा बढी आवेदन परेमा आइपिओ गोला प्रथा प्रणाली मार्फत बाँडफाँड हुनेछ। यसअनुसार 4,50,000 जना आवेदकले 10 किताका दरले कम्पनीको सेयर प्राप्त गर्न सक्नेछन्। यसरी बाँडफाँड गर्दा कुनै किता शेष नरहने भएकाले 10 किताका लागि मात्रै आवेदन दिनु उपयुक्त हुनेछ। अब यस आइपिओका लागि गराएको क्रेडिट रेटिङमा कम्पनीले कुन ग्रेड पाएको छ भन्ने विषयमा जानौँ। साधारण सेयर निष्कासनका लागि कम्पनीको इस्युआर रेटिङ गराउनु पर्ने भएकाले इन्फोमेरिक्स क्रेडिट रेटिङ नेपाल काठमाडौँबाट रेटिङ गराएको छ। इन्फोमेरिक्स क्रेडिट रेटिङ नेपालले कम्पनीलाई IRN BB+ issuer rating प्रदान गरेको छ। यसले समयमै वित्तीय दायित्व वहन गर्ने क्षमतामा मध्यम जोखिम रहेको सङ्केत गर्दछ। यो रेटिङ 2082 साल जेठ 2 मा प्रदान गरिएको हो र यसको वैधता 2083 वैशाख 29 गतेसम्म रहनेछ। अब आइपिओ निष्कासन गर्न लागेको पाल्पा सिमेन्ट कस्तो कम्पनी हो भनेर बुझौँ। श्री पाल्पा सिमेन्ट इन्डस्ट्री 2066 कार्तिक 9 गते कम्पनी रजिस्ट्रारको कार्यालयमा प्राइभेट लिमिटेड कम्पनीको रूपमा दर्ता भई 2078 असार 21 गतेदेखि पब्लिक लिमिटेड कम्पनीमा रूपान्तरण भएको कम्पनी हो। कम्पनी रजिस्ट्रार कार्यालय काठमाडौँ जिल्ला काठमाडौँ महानगरपालिका वडा number 11 central business park Thapathali काठमाडौँमा रहेको छ। उद्योग स्थल सुनुवल आदर्श 7 नवलपरासीमा रहेको छ र चुनढुङ्गा खानी लुम्बिनी प्रदेश पाल्पा जिल्ला माथागढी गाउँपालिका वडा नम्बर 7 रहवा सभामा रहेको छ। कम्पनीले आफ्नो स्वामित्वमा रहेको लुम्बिनी प्रदेश पाल्पा जिल्ला माथागढी गाउँपालिका वडा नम्बर 7 रहसभामा रहेको 5.85 वर्ग किलोमिटर फैलिएको चुनढुङ्गा खानीबाट उद्योगलाई आवश्यक पर्ने चुनढुङ्गा आपूर्ति गर्दै आएको छ। कम्पनीको नेट प्रेजेन्ट भ्यालु 12 अर्ब 99 करोड 87 लाख रुपियाँ रहेको छ भने इन्टरनल रेट अफ रिटर्न 13.78% रहेको छ। कम्पनीको साधारण लगानी फिर्ता हुने अवधि 6 वर्ष 8 महिना रहेको छ भने डिस्काउन्टमा लगानी फिर्ता हुने अवधि 10 वर्ष रहेको छ। कम्पनीले आइपिओ जारी गर्नुको उद्देश्य के हो? आइपिओ जारी गर्नुको उद्देश्य भनेको कम्पनीको जारी पुँजीको 20% सेयर सर्वसाधारणहरूमा निष्कासन गर्नु हो। यसबाट प्राप्त रकम कम्पनीले आफ्नो स्थायी चालु कर्जा भुक्तानीका लागि प्रयोग गर्नेछ। आइपिओबाट प्राप्त रकम कम्पनीले कहाँ कहाँ प्रयोग गर्छ त? कम्पनीले आइपिओबाट प्राप्त रकम मध्ये 24 करोड 30 लाख 33 हजार 53 रुपियाँ नेपाल इन्भेस्ट मेगा ब्याङ्कको कर्जा भुक्तानीका लागि, 13 करोड 36 लाख 68 हजार 178 रुपियाँ सानिमा ब्याङ्कको कर्जा भुक्तानीका लागि, 12 करोड 15 लाख 16 हजार 526 रुपियाँ हिमालयन ब्याङ्कको कर्जा भुक्तानीका लागि, 8 करोड 16 लाख 59 हजार 106 रुपियाँ नोबेल ब्याङ्कको कर्जा तिर्न र 17 करोड 1 लाख 23 हजार 137 रुपियाँ ग्लोबल आइएमई ब्याङ्कको कर्जा तिर्नका लागि प्रयोग गर्नेछ।
अब कम्पनीको वित्तीय अवस्था कस्तो छ भनेर बुझौँ। गत आर्थिक वर्षको अन्त्यसम्ममा कम्पनीको वास्तविक जगेडा कोषमा 1 अर्ब 7 करोड 21 लाख रुपियाँ रहेको छ भने प्रति सेयर नेटवर्थ 135 रुपियाँ 7 पैसा र प्रति सेयर आम्दानी 3 रुपियाँ 25 पैसा रहेको छ। चालु आर्थिक वर्षको अन्त्यसम्ममा कम्पनीको जगेडा कोषमा 1 अर्ब 34 करोड 85 लाख 33 हजार रुपियाँ रहने प्रक्षेपण गरिएको छ। सो अवधिसम्ममा कम्पनीको प्रति सेयर आम्दानी 8 रुपियाँ 80 पैसा र प्रति सेयर नेटवर्थ 135 रुपियाँ 96 पैसा पुग्ने प्रक्षेपण गरिएको छ। अब जानौँ कम्पनीको सञ्चालक समितिको संरचनाको बारेमा। कम्पनीको नियमावलीको नियम 27 मा भएको व्यवस्था अनुसार 7 जना सञ्चालकहरू रहेको सञ्चालक समिति रहने व्यवस्था छ। हाल कम्पनीमा 5 जना सञ्चालकहरू रहेका छन्। कम्पनीको सञ्चालक समितिको अध्यक्षमा राजेश कुमार अग्रवाल रहेका छन्। त्यस्तै कम्पनीको अन्य सञ्चालकमा विष्णु कुमार अग्रवाल, स्वीटी कुमारी अग्रवाल, यश अग्रवाल र प्रियांशी अग्रवाल रहेका छन्। कम्पनीको भावी योजना भनेको उद्योगको क्षमता विस्तार गर्न र अन्य स्थानमा शाखा उद्योग कार्यालयहरू खोल्ने रहेको छ। कम्पनीले सिमेन्टसँग सम्बन्धित खनिज पदार्थहरूको अन्वेषण र उत्खनन कार्य गर्दै नेपालको अग्रणी सिमेन्ट उत्पादकको रूपमा स्थापित गर्ने लक्ष्य राखेको छ। हस्त, आजका लागि पाल्पा सिमेन्टको आइपिओ एनालाइसिस यति नै। यस्तै सामग्रीहरू लिएर फेरि उपस्थित हुने नै छु। आजको यो सामग्री तपाईँहरूलाई कस्तो लाग्यो? मेरो लगानीको युट्युब च्यानललाई सब्सक्राइब गर्न र भिडियोलाई लाइक, कमेन्ट र सेयर गर्न नबिर्सनुहोला भन्दै म निशा ढकाल बिदा हुन्छु। नमस्कार।
Introducing Mero Lagani Data Analytics, the revolutionary tool that empowers investors and traders in the Nepalese stock market. In a market where centralized financial data was once rare, Mero Lagani Data Analytics changes the game. With extensive fundamental analysis, technical analysis, and floor sheet analysis capabilities, Mero Lagani Data Analytics provides users with unbiased insights. From assessing companies' financials to analyzing price movements and trading activities, users can make informed decisions with confidence. But it doesn't stop there. Mero Lagani Data Analytics also offers tools for custom analysis, allowing users to tailor their strategies to their specific needs. And with details of mutual funds and their status readily available, investors can diversify their portfolios and monitor their investments more effectively. Mero Lagani Data Analytics, your partner in making smarter investment decisions. Sign up today and take control of your financial future.